नेपालका राजा त्रिभुवन पनि राणाहरूबाट जनताहरू जति नै पीडित थिए। सम्पूर्ण देश चलाउने काम राणाहरूले गर्थे भने राजाको केही पनि शक्ति थिएन। राजालाई बन्दी जसरी दरबारमा थुनिन्थ्यो भने राणाहरू देशमा शासन गर्दथे। विक्रम सम्वत 2003 मा नेपाल राष्ट्रिय कङ्ग्रेस र विक्रम सम्वत 2006 मा नेपाल कम्युनिस्ट पार्टीले राणा विरोधी पृष्ठभूमिलाई थप मलजल पुगेको थियो। यसका साथै तीनधारा संस्कृत पाठशालामा पढ्ने विद्यार्थीहरूले अब नेपालको पाठशालामा पनि संस्कृत मात्र नभएर इतिहास, भूगोल र राजनीति शास्त्र नै पढ्न पाउनुपर्छ भनेर आन्दोलन गरेका थिए। यो आन्दोलनको नाम थियो जयतु संस्कृतम आन्दोलन। नेपाली कङ्ग्रेसले असोज 11 र 12 गते 2007 सालमा बैरगनियामा भएको एउटा सम्मेलनमा अब राणाहरूको विरुद्धमा सशस्त्र क्रान्ति गर्ने निर्णय गरेका थिए। कार्तिक 21 गते 2007 मा यो सशस्त्र क्रान्तिको घोषणा भएको थियो। यो क्रान्ति अनुसार अब नेपालीहरूले राणाको विरुद्धमा हतियार लिएर लड्ने भएका थिए। यसै समयमा नेपालका राजा त्रिभुवन पनि यो सशस्त्र क्रान्तिलाई सहयोग गर्ने निर्णय गर्दछन् र उनी भारतको दिल्लीमा जाने विचार गर्दछन्। राजा त्रिभुवन आफ्ना सपरिवार सहित दिल्ली जान निस्किन्छन्। त्यसका लागि राजा त्रिभुवनले भने राणाहरू समक्ष जङ्गलमा शिकार खेल्ने बहाना बनाउँछन् र यसरी राणाहरूको सुरक्षालाई छल्दै छल्दै राजा त्रिभुवन भारतीय दूतावासतिर पुग्दछन्। कार्तिक 23 गते 2007 सालमा राजा त्रिभुवन सपरिवारसहित दिल्लीमा प्रस्थान गर्दछन्। राजा त्रिभुवनको दिल्ली प्रस्थान पश्चात नेपालका प्रधानमन्त्री मोहन शमशेरलाई रिस उठेको हुन्छ। त्यही भएर उनले एउटा बैठक गर्छन् नेपालमा, जहाँ नेपालका राजा त्रिभुवनलाई अब नेपालका राजा नबनाइकन उनका 4 वर्षीय माइला नाति ज्ञानेन्द्रलाई नेपालको राजा बनाउने निर्णय गर्दछन्। यसरी अब नेपालका राजा त्रिभुवन नभइकन उनका माहिला नाति ज्ञानेन्द्र हुने निर्णय हुँदछ। ज्ञानेन्द्रलाई श्रीपेच पहिराइन्छ नेपालको राजाको, तर श्रीपेच एकदमै ठुलो भएको र ज्ञानेन्द्र एकदमै सानो भएका कारण पहिला ज्ञानेन्द्रको टाउकोमा फेटा बाँधिन्छ हैन, अनि त्यसपछि फेटामाथि श्रीपेच बल्ल अट्ने गरी लगाउन सकिन्छ। यसरी 4 वर्षीय ज्ञानेन्द्रलाई नेपालका राजा बनाइन्छ। तर मोहन शमशेरको अन्तर्राष्ट्रिय स्तरमा यस कदमका कारण आलोचना हुँदछ। भारत, अमेरिका र बेलायतले ज्ञानेन्द्रलाई वैधानिक राजा मान्दैनन् र त्रिभुवनलाई नै नेपालका वैधानिक राजा हुन् भन्ने मान्दछन्। उता नेपाली कङ्ग्रेसले मुक्ति सेनाको गठन गरेका थिए, जहाँ ब्रिटिस आर्मीमा काम गरेका नेपाली सेनाहरू थिए। सुरुवातमा मुक्ति सेनाले विराटनगर लगायत पूर्वी पहाडी इलाकामा कब्जा गर्दछन्। पछि वीरगञ्जमा थिरबम मल्ल र पूर्ण सिंहको नेतृत्वमा लडाईँ लडिन्छ। तर यस लडाईँमा थिरबम मल्लले भने वीरगति प्राप्त गर्दछन्। पश्चिमी क्षेत्रमा डाक्टर कुँवर इन्द्रजितको नेतृत्वमा सशस्त्र आन्दोलन चल्छ, जहाँ मुक्ति सेनाले ठूलो सफलता हात पारेको हुन्छ। पूर्वी नेपालका मोर्चा सम्हालेका बीपी कोइराला र सुवर्ण शमशेरले धेरै ठाउँहरूमा कब्जा गरेका हुन्छन् र ती ठाउँमा जनसरकार गठन गरेका हुन्छन्। पूर्वदेखि पश्चिमसम्म मुक्ति सेनाले कब्जा गरेको हुन्छ र राणाहरूको उपस्थिति केवल काठमाडौँमा मात्रै सीमित रहेको हुन्छ। यसरी विभिन्न ठाउँमा राणाहरूका सैनिकहरूलाई हराएर मुक्ति सेनाले नेपालका विभिन्न ठाउँमा कब्जा गर्न सफल हुँदछन्। परिस्थिति एकदमै भयावह र प्रतिकूल भएको हुन्छ। त्यसकारण मोहन शमशेरले भारतलाई मध्यस्थ गर्न अनुरोध गर्ने विचार गर्दछन्। यसका लागि मोहन शमशेरले आफ्ना छोरा विजय शमशेरलाई दिल्ली पठाउँछन्। तत्कालीन भारतका प्रधानमन्त्री जवाहरलाल नेहरूको मध्यस्थमा राणा, नेपाली काङ्ग्रेस र राजा त्रिभुवनबीच फागुन 1 2007 मा एउटा सम्झौता हुन्छ, जुन सम्झौतालाई दिल्ली सम्झौता भनिन्छ। फागुन 4 गते 2007 सालमा राजा त्रिभुवन नेपाल फर्कन्छन् र फागुन 7 गते नेपालमा प्रजातन्त्र स्थापना भएको घोषणा प्राप्त हुँदछ। दिल्लीमा गरिएको सम्झौता, जसलाई दिल्ली वार्ता भनिन्छ, यसका मुख्य सम्झौताहरू के के थिए भने जनताद्वारा निर्वाचित विधानसभाले संविधान निर्माण गर्ने, जसको मतलब नेपालका जनताहरूले चुनावबाट विधानसभालाई चुन्दछन् र यो सभाले चाहिँ नेपालको संविधान बनाउने काम गर्दछन्। अर्को सम्झौता रहेको थियो एउटा अन्तरिम मन्त्रीमण्डल गठन गर्ने, जहाँ 5 जना काङ्ग्रेसका र 5 जना राणाहरूका सदस्यहरू हुन्छन्। अर्को सम्झौता थियो राजा त्रिभुवन नै नेपालका राजा हुने र श्री 3ले आफ्ना सम्पूर्ण निहित अधिकारहरू नेपालका राजालाई सुम्पर्नु पर्ने थियो। अर्को सम्झौता थियो कि फौजदारी मुद्दा लागेका कैदीहरू बाहेक सबै राजनीतिक कैदीहरूलाई रिहा गरिने र अन्तमा आन्दोलनकारीहरूले आफ्ना हतियारहरू सरकारलाई बुझाउनु पर्ने र आन्दोलन रोक्न पर्ने। 10 जनाको अन्तरिम सरकारको मन्त्रीमण्डलमा जहाँ राणा र काङ्ग्रेस दुवैजना थिए, यो यस प्रकारका थिए। यसमा नेपालका प्रधानमन्त्री भने मोहन शमशेर नै रहेको थियो। नेपालका रक्षा मन्त्री बब्बर शमशेर थिए। नेपालका वन मन्त्री चुडाराज शमशेर थिए। नेपालका शिक्षा मन्त्री नृपजङ राणा थिए भने यज्ञबहादुर बस्नेत नेपालका स्वास्थ्य मन्त्री थिए। काङ्ग्रेसबाट भने बीपी कोइराला नेपालका गृहमन्त्री थिए। सुवर्ण शमशेर राणा नेपालका अर्थमन्त्री थिए। गणेशमान सिंह नेपालका वाणिज्य तथा कृषि मन्त्री थिए। भद्रकाली मिश्र नेपालका यातायात मन्त्री थिए भने भरतमणि शर्मा नेपालका कृषि मन्त्री थिए। तर डाक्टर कुँवर इन्द्रजित सिंहको दिल्ली सम्झौताप्रति असहमति थिए, किनकि त्यसमा अझै राणाहरू शक्तिमा थिए र मोहन शमशेर अझै नेपालका प्रधानमन्त्री थिए। उनका विचारमा राणाहरूको अवशेष नै रहनुहुन्न भन्ने थियो। त्यही कारण डाक्टर कुँवर इन्द्रजित सिंह विद्रोह गरे र उनले भैरवा कब्जा गरेका थिए। तर नेपाल र भारत पक्षको सैनिकहरूले डाक्टर इन्द्रजित सिंहलाई 300 सेनाहरूसहित कैद गरेका थिए र डाक्टर इन्द्रजित सिंहलाई भैरवा जेलमा बन्दी बनाइएको थियो।